एक दिन बलेसीको ढुङ्गाले भन्दै थियो कि तिमी चाहिँ यति पुजिन लायक छौ, तिमी पनि ढुङ्गा म पनि ढुङ्गा, तर हामीलाई सबै मान्छेहरू कुचल्दै हिँड्छन् भनेर दुवै बीचमा संवाद चलिरहेछ। त्यसपछि ती पुजिरहेको ढुङ्गाले भनेछ, हेर बाबु, तिमी पनि ढुङ्गा म पनि ढुङ्गा, तर जब तिमीहरूलाई मान्छेहरू आउँथे, घन हान्थे, सफल हान्थे, तर तिमीहरू टुक्रा टुक्रा भएर टुक्रिन्थ्यौ, तर म चाहिँ फुट्न र टुट्न जानेन। त्यही क्रम लगातार चलिरह्यो। एक दिन यस्तो समय आयो कि धेरै मान्छेहरू आएर कोही घन सप्पल र गैँती बेल्चा लगाउँदै थिए, यति धेरै मलाई ठोक्दै थिए, तर म फुट्न सकेन। त्यसपछि ती मान्छेहरू फर्केर गए। केही समयपछि फेरि ती मान्छेहरू आए, बाजा गाजासहित दमाहा झ्याली पञ्चै बाजा सँगसँगै उनीहरू आए र त्यही मलाई चाहिँ पुरा डोलीमा लिएर दुधले नुहाउँदै जल छिट्याउँदै मलाई मन्दिरसम्म पुर्याए, अनि मात्रै म पुजिन लायक भएँ भनेर त्यो पुजिराखेको ढुङ्गाले भनेको थियो। हो, जब मान्छे हरेक ससाना टुक्रा टुक्रामा आफूलाई पीडा महसुस गर्छ, साना सानो कुरामा आफू धेरै कम सोध्छ अथवा आफू कमजोर सोध्छ, ऊ कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसैले जीवनमा साँच्चीकै उन्नति प्रगति गर्नु छ भने टुट्नु फुट्नु त्यो ठुलो कुरो होइन। त्यसैले टुट्नु पनि कसरी टुट्नु, फुट्नु पनि कसरी फुट्नु, त्यो तरिका जान्नुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आजको यो श्रृङ्खलामा पक्कै पनि तपाईँहरू सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। आजको यो श्रृङ्खलामा मैले यस्तो खालको कुराहरू लिएर आएको छु जो आफूलाई कमजोर नठान्नका लागि अथवा हामी कमजोर छैनौँ, हामीले आफूभित्रको मलाई चिन्न सक्यौँ भने पक्कै पनि आत्मबल, विश्वास र मानसिक मजबुती विकास गर्न सकिन्छ भन्ने आज 16वटा त्यस्ता अत्यन्तै महत्त्वपूर्ण फर्मुला लिएर आइसकेको छु। अन्तिमसम्म सुन्न चाहिँ र हेर्न चाहिँ नबिर्सनुहोस् है त। हजुर, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग त्यस्तो अत्यन्तै महत्त्वपूर्ण पाठ लिएर आइसकेको छु। अघि मैले भनिसकेँ कि त्यहाँ जो 16वटा अत्यन्तै महत्त्वपूर्ण आत्मविश्वास बढाउनका लागि र आफूलाई कमजोर महसुस नगर्नका लागि तपाईँहरूसँग मैले लिएर आइसकेको छु। त्यो 16वटा फर्मुलामध्ये म नम्बर 16बाटै सुरुवात गर्छु मित्रहरू। आत्मस्वीकृत फर्मुला हुनपर्छ। जस्तै आफू जस्तो गर्छु नि त्यस्तै स्वीकार्नुपर्छ, त्यही स्वीकार्नुपर्छ। कमजोरी स्वीकार्ने शक्तिको सुरुवात हो। जबसम्म तपाईँले कमजोरी सुरुवात गर्नुहुन्न, कमजोरीलाई स्वीकार्नुहुन्न, त्यो सुरुवात होइन भन्ने बुझ्नुपर्छ। त्यसो भएको हुनाले आत्मस्वीकृति नै अथवा आत्माले जब स्वीकार्छ नि त्यो फर्मुला चाहिँ तपाईँले अपनाउनै पर्छ। आफूलाई कमजोर महसुस भयो भने त्यो आफू छ त्यो स्वीकार गर्नुहोस्। कमजोरी त्यो स्वीकार्नु जरुरी छैन, त्यो शक्तिको सुरुवात हो। कहिलेकाहीँ आफूलाई कमजोर महसुस हुनु एउटा खालको वातावरण हुन्छ। त्यसो भएको हुनाले हामीले तपाईँसँग भन्नै पर्छ, जस्तै कुनै पनि मृग अगाडि सर्नु पर्यो भने अथवा जम्प लिनु पर्यो भने सबभन्दा पहिला अलिकति पछाडि फर्किन्छ, त्यसपछि मात्रै ऊ अगाडि कुदेर जान्छ अथवा अगाडि पुरापुर उफ्रिएर जान सक्ने क्षमता राख्छ। त्यो हो आत्म जुन विश्वास, मानसिक मजबुती विकासका लागि त्यो अत्यन्तै आत्मस्वीकृति फर्मुलामध्ये यो एक हो। त्यसै गरी नम्बर 15मा मैले तपाईँसँग भन्दैछु तुलना त्याग फर्मुला। जसले तुलना गर्न चाहिँ छोड्दैन, जसले तुलना गर्न लाग्छ त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले अरूसँग होइन, हिजोको आफ्नै अवस्थासँग तुलना गर्नुहोस्। हिजो कुन ठाउँमा हुनुहुन्थ्यो, हिजो कहाँ थियो, आज कुन स्थानमा छ, त्यो कुरा कहिले पनि नभुलौँ। किनभने आफू कहाँ पुग्ने हो, त्यो यात्रा कति टाढासम्मको थियो, त्यो कुरा चाहिँ जानिराख्नुपर्छ। हिजो कस्तो थियो सँग सम्बन्धित राखिरहँदाखेरि हिजो त अत्यन्तै दर्दनाक अवस्था पनि थियो, त्यो कुरासँग हामी तुलना गर्नु हुँदैन। हिजो जुन अवस्थामा थियो त्यो अवस्थामा नहुँदाखेरि यो हामीले बुझ्नै पर्छ कि त्यो खालको त्याग होइन, त्यो हिजोको तुलना चाहिँ हामीले छोड्न जरुरी छ।
त्यसै गरी नम्बर 14 मा मैले तपाईहरुसँग सेयर गर्दैछु, क्षमतामा विश्वास गर्ने फर्मुला हुनुपर्छ तपाईमा। किनभने तपाईको क्षमतामा जब विश्वास हुन्छ नि, अनि मात्रै तपाई अरूसँग डराउने होइन अथवा अरूसँग चाहिँ कमजोर हुने होइन। त्यो अरूसँग आफूलाई कमजोरी नठानु भन्नुको कारण यो हो, जसले कमजोरी ठान्छ, जसले आफूलाई त्यो कमजोरीसँग महसुस गराउँछ, त्यो मान्छेले आफूलाई खतम गर्ने गर्छ। त्यसो भएको हुनाले हामी क्षमता र विश्वासमा फर्मुला, त्यो विश्वासको फर्मुला चाहिँ हुनुपर्छ। म सक्छु भन्ने आत्मसंवादलाई धेरै अभ्यास बनाउनुहोस्, जहिले पनि अभ्यास गर्नुहोस्, जहिले पनि मैले गर्न सक्छु भन्ने सोच चाहिँ राख्नुहोस्। जबसम्म तपाईँले म सक्छु भन्ने आत्मसंवादलाई त्यसरी ल्याउनु हुँदैन, तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न, तपाईँको लक्ष्य त्यहाँसम्म पुग्न सक्दैन, तपाईँको उद्देश्य त्यहाँसम्म जान सक्दैन। त्यसो भएको हुनाले जहिले पनि आफ्नो आत्म अभ्यासलाई चाहिँ एकदमै राम्रो बनाउनुहोस् भने नम्बर 13 मा मैले तपाईँसँग भन्दैछु सिकाइ दृष्टिकोण फर्मुला। जसले सिकाइको दृष्टिकोण फर्मुला जान्दैन, जसले सिक्नको लागि उसले केही पनि गर्दैन, जस्तो परिस्थिति छ त्यही अनुसार आफू अपडेट हुँदैन, आफू अपडेट हुनका लागि निकै कोसिसै गर्दैन भने उसले कहिले पनि केही गर्न सक्दैन। त्यसो भएको हुनाले असफलतालाई हार होइन मित्रहरू, सिकाइको चरण ठान्नुपर्छ। जब जब मान्छे असफलता हुन्छ, जब मान्छे पीडामा जान्छ अथवा आफू सोचेको ठाउँमा ऊ पुग्न सक्दैन भने ऊ असफलतालाई हार होइन, सिकाइको चरण ठान्छ अथवा सिक्नका लागि ऊ के रेडी भइदिन्छ। त्यसो भएको हुनाले सिकाइ दृष्टिकोण फर्मुला चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण फर्मुला तपाईँ हामीले गर्नैपर्छ। नम्बर 12 मा मैले भन्दैछु सानो सफलता चाहिँ सङ्कलन गर्ने फर्मुला चाहिँ तपाईँमा हुनुपर्छ। जस्तै साना साना उपलब्धिलाई लेखेर राख्नुहोस्, आफैलाई सम्झाउनुहोस् बेला बेला, ओहो साँच्चीकै म यो कुरामा सफलता भएको थिएँ, साँच्चीकै यो कुरामा म सफल भएर अगाडि बढेको थिएँ, साँच्चीकै मैले गर्नुपर्ने त यो पो त होइन। यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ मित्रहरू। त्यसो भएको हुनाले ती उपलब्धिहरूलाई लेखेर राख्ने बानीको विकास चाहिँ गर्नु पर्यो र आफैलाई पनि सम्झाउनु पर्यो बेला बेला, हो साँच्चीकै मैले त यसो गर्नु थियो, यो खालको सपना चाहिँ हुनुपर्छ, यो खालको सोच चाहिँ हुनुपर्छ भन्ने हो। त्यसै गरी नम्बर 10 मा मैले तपाईँसँग भन्दैछु नकारात्मक आवाज नियन्त्रण फर्मुला। हामीले जबसम्म नकारात्मक रूपले आवाज नियन्त्रण गर्न सक्दैनौँ, त्यस्ता नकारात्मक कुराहरू गर्न सक्दैनौँ, त्यो फर्मुलाले हामीलाई निकै परसम्म जान्छ। जस्तै आत्मआलोचना होइन, आत्ममार्गदर्शनको प्रयोग गर्नुहोस्। जब आत्माले जे चाहन्छ त्यही कुरा मात्रै गर्नु पर्यो, आफूलाई कमजोर नठान्ने हो भने होइन। आफूलाई कमजोरी नठान्नका लागि यो फर्मुला चाहिँ एकदम अपनाउन जरुरी छ। जबसम्म हामीले आत्मआलोचना गर्दैनौँ, आफूलाई ठिकै छ नि, मेरो यो ठाउँमा मेरो चाहिँ कमजोरी थियो, मैले गर्नुपर्ने यो थियो, यसरी चाहिँ जान सकिन्छ। त्यसो भएको हुनाले आत्ममार्गदर्शनको फर्मुला चाहिँ हामीले अपनाउनै पर्छ भने नम्बर 9 मा मैले तपाईँसँग भन्दैछु सीमा निर्धारण फर्मुला। कुनै पनि कुरालाई खुसी पार्ने प्रयास छोड्नुहोस्, नभन्न सिक्नुहोस् है, ना म गर्न सक्दैन, सबैलाई खुसी पार्छु भन्ने कुरा हामीले छोड्नुपर्छ। किनभने त्यो सीमा हुन्छ नि होइन, त्यो सीमाभन्दा कति धेरै परसम्म हामीलाई चाहिएको। कैयौँ मान्छेले आफ्नो सीमा उनीहरूले के गर्छन्, खोजिराख्छन् हेर्नुहोस्। त्यसो भएको हुनाले ना भन्न सिक्नुहोस्, नाइ भन्न सिक्नुहोस्, नाइ म गर्न सक्दैन भन्ने सिक्नुहोस् होइन, त्यसरी चाहिँ जान सकिन्छ। त्यसो भएको हुनाले आफ्नो सीमा निर्धारण गर्ने फर्मुला अथवा त्यो सीमालाई कतिसम्म चाहिँ राख्ने, आफू कतिसम्म चाहिँ रहने, त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। किनभने मान्छेले के सोच्छन् त, आफू खुसी हुने नाममा अर्कालाई चाहिँ ए जे पनि ओके गरिदिने क्या, अर्काको खुसीको लागि आफू जे पनि गरिदिने भन्ने कुरा चाहिँ रोक्नुहोस्, एकैछिन सोच्नुहोस्, घोत्लिनुहोस्, नै भन्न सिक्ने खालको वातावरण चाहिँ होस्। नम्बर 8 को कुरा गर्दैछु, ज्ञान वृद्धि फर्मुला। जब जब हामीले ज्ञान वृद्धि फर्मुला कसरी गर्ने त, ज्ञानहरू बाँड्दै गए के हुन्छ, आत्मविश्वास स्वतः बढ्ने गर्छ हो। त्यसैले ज्ञान र शिक्षा लिन चाहिँ कहिले पनि नछोडौँ। जस्तै उमेर ढल्कँदै जान्छ, अपडेट चाहिँ हुँदै जानुपर्छ। समयसँगै हरेक बेला हामी त्यो कुराको ध्यान चाहिँ दिन जरुरी छ। जसरी आफूलाई आत्मविश्वासका साथ आफू कहाँ पुग्ने हो त्यो कुरा चाहिँ एकदम ध्यान दिन जरुरी छ भने ज्ञान चाहिँ बढाउनको लागि हामीले गर्नै पर्ने यो एउटा फर्मुला, यो निकै महत्त्वपूर्ण फर्मुला यो चाहिँ हो। भने नम्बर 6 मा स्वस्थ शरीर मन फर्मुला। यो किन त स्वस्थ शरीर मन फर्मुला? तपाईँहरूसँग मैले भन्नै पर्छ, शरीर र मन स्वस्थ भए आत्मबल बलियो हुन्छ। त्यसो भएको हुनाले मैले नम्बर 7 को कुराहरू मैले तपाईँसँग गर्न पक्कै पनि मैले छुट्याएँ। मलाई लाग्छ अनुशासित बानीले आत्मसम्मान निर्माण गर्ने भएको हुनाले अनुशासन फर्मुला पनि एकदम ध्यान दिने गरौँ। किनभने अनुशासन बिना कुनै पनि कुरा सभ्य हुँदैन, कुनै पनि काम सक्सेस हुँदैन, कुनै पनि मान्छेहरू अगाडि बढ्न सक्दैन। आफ्नो कमजोरीलाई जुन अनुशासनको फर्मुला अपनाउन सक्यो भने कमजोरीबाट बाहिर निस्किन सकिन्छ भन्ने कुरा हो। नम्बर 5 को कुरा गर्दैछु, उद्देश्य स्पष्टता फर्मुला हुन जरुरी छ। जीवनको उद्देश्य प्रष्ट हुँदा आत्मसंयम घट्छ अथवा आफू कहाँ पुग्ने हो त्यो कुरा स्पष्ट हुन्छ। उद्देश्य चाहिँ स्पष्ट हुनु पर्यो नि। मानौ कुनै तपाईँ टाढाको यात्रा 2 घन्टाको यात्रामा हुनुहुन्छ, त्यो अवश्य पनि तपाईँले गर्नुपर्ने त्यो फर्मुला चाहिँ तपाईँमा हुनुपर्छ। जसरी उद्देश्य स्पष्ट भयो भने आफू अवश्य पनि सफल हुन सक्छ, आफूलाई कमजोर उसले ठान्दैन। त्यसो भएको हुनाले यस्ता यस्ता फर्मुलाले निकै महत्त्वपूर्ण काम गर्ने भएको हुनाले अथवा कोसे ढुङ्गा साबित हुने भएको हुनाले यस्ता कुराहरू हामीले ध्यान दिन जरुरी छ। त्यसै गरी नम्बर 4 को कुरा गर्दैछु, सकारात्मक सङ्गत फर्मुला। जसले सकारात्मक रूपले सङ्गत गर्छ त्यस्तै खालका सङ्गतहरूलाई हामीलाई के गर्छ, त्यहाँ पुर्याउँछ। त्यसो भएको हुनाले तपाईँलाई तानेर माथि लैजाने मान्छेसँग सङ्गत गर्नुहोस् जहिले पनि, किनभने तपाईँलाई जसले तान्छ, जसले तानेर माथि लैजान्छ त्यही मान्छे मात्रै अगाडि बढ्छ, त्यही मान्छे मात्रै अघि बढ्ने वातावरण हुन्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँलाई तानेर माथि लैजाने मानिससँग सङ्गत गर्नुभयो भने अवश्य सफलतम जीवन जिउन सक्नुहुन्छ भन्ने हो। र नम्बर 3 मा आत्मसम्मानको भाषा तपाईँलाई हुनुपर्छ, त्यो फर्मुला तपाईँले गर्नुपर्छ। तपाईँलाई तानेर माथि लैजाने मानिससँग सङ्गत गर्दा गर्दै पनि हामीले म कमजोर छु है, होइन म सिक्दैछु भन्नुहोस्। मान्छेले के गर्छ, आफूलाई कमजोर छु, म सिक्दैछु, म सक्दैन भन्ने कुराहरू नगर्नुहोस् कहिले पनि। म कमजोर छु होइन, म बलियो छु, म केही गर्न सक्छु भन्ने सोचका साथ अगाडि बढ्नुहोस्। नम्बर 2 मा दैनिक आत्मचिन्तन फर्मुला चाहिँ दिनको अन्त्य आफूले गरेको 3 कुराहरू सम्झनुहोस्। दिनमा के के गर्नुभयो आज दिनभरि, मैले गरेको राम्रो काम यो, अनि नराम्रो काम यो, अनि राम्रो काम यो, यसरी चाहिँ जान सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि के गर्ने त भन्दा दैनिक आत्मचिन्तन फर्मुला चाहिँ अपनाउन जरुरी छ भने नम्बर 1 मा अन्तिममा छ सेवा र योगदान फर्मुला चाहिँ एकदम नबिर्सौँ। अरूको जीवनमा मूल्य थप्दा आफ्नै मूल्य पनि अनुभूति हुन्छ अथवा आफ्नो मूल्य थपिएको अनुभूति हुने भएको हुनाले यो कुरा चाहिँ अनिवार्य हामीले गर्नै पर्छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, जय होस् सबैको।